गत भाद्र 23 र 24 को अप्रत्याशित र अकल्पनीय त्रासदीपूर्ण राजनीतिक घटनाक्रमसँगै पार्टीभित्र उत्पन्न नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषय उत्सर्गमा पुर्याई अन्तत पार्टीलाई विभाजनको अवस्थामा पुर्याउँदा पनि तत्कालै कुनै निर्णय नगरी हाम्रा तर्फबाट धैर्यता अपनाई निरन्तर पार्टी एकताको प्रयास गरिरहेको कुरा सबैमा जगजाहेर नै छ। निर्वाचन आयोगको बदनियतपूर्ण निर्णय र सर्वोच्च अदालतको अन्यायपूर्ण फैसला आउँदा पनि विधिको शासन र न्यायिक स्वतन्त्रताको पालना गर्दै पुनः आजका मितिसम्म पार्टी एकताकै लागि पहल गरिरह्यौँ। आयोग र अदालतबाट मान्यता पाएको पक्षबाट भेटघाट, वार्ता र संवादको विषयमा सार्वजनिक हल्ला भए जस्तो सम्बन्धित पक्षसँग औपचारिक भेटघाट गरेको ठोस प्रस्ताव राखेको अवस्था होइन र छैन। तथापि अनौपचारिक भेटघाटमा भएका दुई पक्षीय संवादहरूमा सबै कुरा यिनै हुन्, मिलिहाल्छ नि, अब चाँडै अर्को बैठकबाट टुङ्ग्याउने भनिए तापनि तत्पश्चातका भेटघाट बैठक नहुने र पहिले कुरा भएका भन्दा फरक नेताहरूसँग फरक कुरा लिएर जाने र निष्कर्षमा नपुर्याई सार्वजनिक गर्ने परिपाटी रहँदै आएको छ। यस्तो तरिका अपनाउनु भनेको पार्टी एकतालाई बाधा पुर्याउनु हो, एकता गर्ने मनसाय नराख्नु हो भन्ने निष्कर्ष निकाल्दै अब नेपाली काँग्रेसको सम्पूर्ण एकता वर्तमान अवस्थामा कमजोर हुँदै गएको निष्कर्षमा हामी पुगेका छौँ। पार्टी एकताको विषयलाई लिएर नियमित महाधिवेशनका पक्षधरहरूले दिनानुदिन नयाँ र मान्नै नसकिने प्रस्तावहरू अघि सारेर एकतालाई असहज बनाए भनी चलाएका बजार हल्लाहरू निराधार, मिथ्या र भ्रामक छन्। पार्टी उपसभापति विश्वप्रकाश शर्माले वाट्सएप मार्फत निवर्तमान कार्यवाहक सभापतिलाई पठाएका प्रस्तावहरू माथि नै हामीले 2083 जेठ 18 गते नै औपचारिक छलफल गरी अधिकतम सहमति गर्न सकिने किसिमका प्रस्तावहरूसहित जवाफ पनि दिएका हौँ। क. 14औं महाधिवेशनको कार्यसमितिका पदाधिकारी तथा सदस्यहरूलाई विशेष महाधिवेशनको कार्यसमितिसँगै मिलाएर गगन थापा नेतृत्वको केन्द्रीय कार्यसमितिलाई पूर्णता दिने। ख. सभापति गगन कुमार थापाको बहुमत रहने गरी कार्य सम्पादन समिति बनाउने। ग. पुनर्गठित केन्द्रीय कार्यसमितिको बैठकले नै 15औं महाधिवेशनको कार्यतालिका घोषणा गर्ने। घ. वर्तमान संस्थापन पक्षको बहुमत रहने गरी महाधिवेशनसँग सम्बन्धित विभिन्न समितिहरू बनाउने।